कुदेर आएको बेला चाहिँ ठ्याक्कै चाहिँ तपाईँको दुईवटा घर मात्रै सकेर निस्किने बित्तिकै त्यो पड्केको हो। तपाईँको यदि दाइ हामी चाहिँ कुदेर चाहिँ अलिकति हतार हतारमा नकुदाए भए चाहिँ मारे चाहिँ धेरै हुन्थ्यो।
नकुटेको भए
र अहिले हामी यो तपाईँको
कुन कहाँबाट जानुभयो तपाईँ त्यहाँ?
तपस्थली वृद्धाश्रम
तपस्थली वृद्धाश्रमबाट चाहिँ घर दैलो हाम्रो ब्लक नम्बर 5 को चाहिँ घर दैलो बाँकी रहेको खण्डमा चाहिँ त्यति चाहिँ घर सघाउने भन्ने हिसाबले चाहिँ हामी आएको थियो तपाईँको।
कति बजीतिर हो यो घटना घटेको?
यो 11:30 बजी साढे।
11:30 बजे। अनि कतिजना हुनुहुन्थ्यो सँगै तपाईँहरू?
अब हामी होइन गगन दाई हामी चाहिँ हिँडेरै हो, हामी 6जना मात्रै त गयो गगन दाईसँग चाहिँ।
बाइकमा चाहिँ हुनुहुन्थ्यो गगनजी?
अनि बिचमा पछाडि चाहिँ हाम्रो त्यही 60-70जना जति चाहिँ हामी कार्यकर्ताहरू हिँडेरै सबैजना हिँडेर।
ए, हिँडेरै जानुभएको थियो? ए, अनि तपाईँ त्यहाँ पुग्दाखेरि के थियो त्यो यसो विचार गर्नु भएन त्यहाँ देख्दाखेरि देखिएन?
अब त्यतिखेर त हामी त ब्लाइन्डै हो भने तपाईँको कान पिँ आवाज आइरहेको थियो, वरिपरि
तर त्यो तल राख्यो
त्यस्तो कोही उ थिएन,
तपाईँको रगतको छिराइ छिरा सिसै सिसा तपाईँको वरिपरि सबै कालो बादल छिरिसकेको थियो नि तपाईँको त। 5 मिनट जति त्यहाँ त अन्धकारै भन्ने त्यो पड्काएको एरियामा सिसै घरको सिसाहरू
सिसै सिसा भन्नाले के थियो?
घरको अरू
झरेको
ए ए
घरलाई हानेको
तपाईँको त्यहाँबाट जे होस् 5 5 6
के थियो त्यही पड्किया हो कि कहीँबाट त्यो लक्षित गरेर हाने हो के हो त्यो?
सबैले यसो हेर्दाखेरि चाहिँ मार्छु नै भन्ने उद्देश्यले चाहिँ हाम्रो उम्मेदवारलाई नै मारेको हानेको होइन, त्यो खाल्टो
कहीँबाट लक्षित गरेर हाने हो, हानेको हो कि त्यहाँ ए
होइन, त्यही त्यो ठाउँबाट
खनेर राखेको उम्मेदवारले नै मार्छु भन्ने चाहिँ खास टार्गेट चाहिँ गगन थापाले टार्गेट गरेर चाहिँ लिएर पड्काएको।
खाल्टो खने? के हो त अनि टाइम बम जस्तो के थियो त्यो पड्क्यो, त्यो के हो यो?
मेरो विचारमा त्यो रिमोट कन्ट्रोलबाट सञ्चालन भएको हुनुपर्छ, नभए त्यतिको डिस्टेन्समा तपाईँको त्यसरी पड्किँदैन तपाईँको।
त्यतिको डिस्टेन्स हुँदैन।
ए
उहाँले त बुलेट जस्तो कुदाउनु भने उनीहरूले मात्र बचेको
किनभने हामी आउनुभन्दा 5 मिनट अगाडि मात्रै सेना गाडी त्यहाँबाट आएको थियो, त उनीहरूले सेनाले पनि पड्काउन सक्थ्यो।
आएको थियो।
ए ए 5 मिनट अगाडि।
खास चाहिँ तपाईँको गगन थापाले लक्षित गरेर चाहिँ यो पड्काएको।
त्यसपछि तपाईँहरू कहाँ भाग्नुभयो कि त्यहीँ?
हामी त्यहीँ सबैजना बस्यौँ तपाईँको, अनि त्यहाँ तपाईँको घाइतेहरूलाई चाहिँ हतार हतारमा चाहिँ हस्पिटल लाने काम चाहिँ गर्यो।
अनि गगन फर्केर घाइतेलाई हेर्नु बेला उहाँ रुनुभयो।
ए, अनि तपाईँहरू त्यहाँबाट केमा आउनुभयो यहाँ?
हामी चाहिँ बाइकमा आयौँ, अरूलाई चाहिँ हाम्रै त्यो प्रचार प्रसारको लागि आएको गाडीमा ल्याएर घाइतेहरूलाई चाहिँ
ए, उसलाई उम्मेदवारलाई केमा ल्याउनु भयो?
उम्मेदवार पनि त्यही गाडीमा।